ल हामी चाहिँ घर फर्किँदै है त। यी सबैजनाको यसरी मार्नुपर्छ धान साथी हो है। ल खुट्टाले ढुङ्गा झर्या रहेछ। ल बल गरौँ बल गरौँ।
ठाडी सर्वा सेते साउको।
माथि घरको धान मार्न गएको थियो अनि अहिले बेलुका चाहिँ हल्का सानो पार्टी रे, बल्ल खुसी छ आजबाट। कन्छ भर्खरै खाना खाएर फेरि पराल बोकेर चाहिँ सोसोतिर आएको। खाजा भने पनि जे भने पनि हाम्रो यहाँ खानै हो अहिले। हेलो नमस्ते गुड मर्निङ एभ्रिवान, सबैजना युट्युब परिवारहरूलाई अब फेरि पनि स्वागत छ है त मेरो नयाँ भिडियोमा। ल है त बल्ल बल्ल 5-6 दिन, ल है त 5-6 दिन पानी परेर पानी परेपछि बल्ल बल्ल आज है घाम हेर्न पाइयो, मौसम क्लियर हेर्न पाइयो है। हेर्नु होला है आजको मौसम यस्तो छ, घाम लागिरहेको छ। आज चाहिँ मजा आउने भयो। हामी खिम्जीतिर जाँदैछौँ है त साथी हो। ए त खिम्जीको भयो ल चलफल है त, ल धान मार्ने चलफल भइरहेछ। हिमालको के कुरा गरौँ है, वाह यस्तो दामी देखिरहेको छ। हेर्नु होला बिहान बिहान है मजाको। ल है त आज चाहिँ मौसम दामी खुलिरहेको छ है, घाम त्यहाँ आइपुगिसक्यो है त। बल्ल बल्ल 5-6 दिन पछाडि बल्ल बल्ल यी मौसम क्लियर है, बल्ल घामको मुहार हेर्न पाइरहेको छ है। आज चाहिँ हिमाल पनि हेर्न पाइरहेको छ। आज सोमबार, आज कार्तिकको 17 गते है। आज चाहिँ हाम्रो कन्छोबोहरूको धान मार्ने दिन है। बल्ल बल्ल त्यही भएर हामी आज चाहिँ कन्छोबोको धान मार्नको लागि चाहिँ हामी हिँडिसक्यौँ है। आज चाहिँ बिहानै 5:30 बजीतिर हिँडिसक्यो। म चाहिँ अहिले भर्खरै यताउता गर्दै सामान बोकेर चाहिँ जाँदैछु। ल आजको भिडियो चाहिँ हाम्रो कन्छोबोको खेतको धान माडेको भिडियो आउने के अरे खिच्नेछौँ। र ए त सबैजना धमाधम खिम्जीतिर लाग्दैछौँ है त। कसै बिहान बिहानै पराल बोकेर आइरहेको छ सामानहरू, पछाडि चाहिँ मामाहरू सब धान मार्नुमा। ल है त हामी चाहिँ हाम्रो कन्छोबोहरूको धान मार्न आएको थियौँ। हेर्नु होला सिद्धिन लाग्यो। बिहान बिहानै 5 बजेबाट सुरु गरेको, म त 4 बजी आएको थियो।
लगायो।
ल ल मासी दे बिली बिली दे आए कहाँ चल। ल यहाँ बासा फेरि ल गट गट मैले छुट्टीमा आयो भएर खा के लसी छियालाई छुट्टी। ल है त 15-16 जनासम्म हामी धान मार्ने चाहिँ। ल हाम्रो गोठ पनि रेडी भइसक्यो, घाम लागेको छ आज चाहिँ मजाले। वाह उतातिर पनि दह्रो धान मार्न बिजी। ल है त यो चाहिँ खिम्जेको वातावरण यस्तो छ गाउँ, हाम्रो बुजुङ गाउँ। धमाधम धान मार्न सुरु भइरहेछ। ल धमाधम चलिरहेछ है त धान मार्ने। ल यो चाहिँ धानको कुनियो कहिले ल्याउँछ भन्ने मात्रै हो। ल है त यसरी मारिन्छ है हाम्रो गाउँतिर चाहिँ। फेरि बुजुङ गाउँतिर चाहिँ खुट्टाले है फेरि सबै स्याबकुले
जाउँछ यार।
परालको वा ध्यानहरू खाना छेउरो छेङ्गिरी हो। ल है त फेरि यता चाहिँ फेरि यसरी मार्नुपर्छ धान साथी हो है। ल खुट्टाले झ्याप झ्याप होइन होइन दाइ। ल मजाले है त मजाले। अनि धान हेर्नु, धान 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 है त होइन भाषा। ल एक महिनाको छुट्टीमा आएको, एक महिनै काम गरेर जाने भयो।
ल भइसक्यो।
ल यहाँ मासीले फेरि धुलो झार्दैछ चामलको के अरे धानको। खानाहरू चाहिँ फेरि परालको भारी हाल्दैछ है त। धमाधम काम चलिरहेको छ उता पनि
ल है गाइस,
काम चलिरहेको छ है। हाम्रो चाहिँ कन्सोबोको धान मार्न आएको आज चाहिँ।
धान मार्ने चाहिँ सिद्धियो। अनि त्यही भएर फेरि अब यो पराल भारी हाल्दैछौँ है।
ल
परालको लागि चाहिँ यो धागो चाहिँ हामी धागो बुन्दैछौँ। झोलामा यसरी गर्नुपर्छ, हेर्नु होला सब देखाउनु। के हो मलाई के अरे उ झोला भयो यार, त्यो ब्लक परिने के मलाई सी होला वा मलाई चो वा के त्यसको धान चोरै भएर छ बिरुवा त्यो खानेको थियो।
ठाडी सर्बा सेते साउको धान चाहिँ आज यति मात्रै बारेछ है। रिस उठेर त्यहाँ पुरा टेन्सनमा छ सेते दाइ। यो सबै हाम्रो माइला दाइ र गैने दाइले चाहिँ पुरा सी गर्दैछ।
तर मलाई चो मलाई सिला भयो तपाईँ गारे यहाँ हेर्नु न।
बल्ल ढुक्क भयो, धान निकालिदियो होइन, रुनु मात्रै सकेन क्या आज।
तसमा फोया फो बदिने के।
ल ल ल के जति पनि खाना देखेँ ल प्राला छ त नि।
म या हो या।
मेरो पार्टनरबाट गइहाल्यो के अरे माझा दाइ, नत्र भने त भुटु काटेर खाएको पनि भिडियो बनाएर हाल्थ्यो, माछा मारेको पनि भिडियो बनाएर हाल्थ्यो। ऊ माछा के
के भयो मैले केही
माछा माछा आज भोलि कहाँ माछा पाउने दाइ मार्नै छोडियो।
माछा साझा केही पाएन क्या।
बल्ल अब सुरु होला। अबदेखि खल्के खोलामा चाहिँ नि यसो दले थुन्ने क्या, त्यही नै कार्तिक महिनामा हुँदैन।
ओ बुढा ख्या ठिमुवा हाम्रो ज्वाइँ सब र ख्या फुजीमा प्रहरीको ज्वाइँ साहब र हाम्रो ख्या। हेलो सैला, हेलो छोरा।
बिहान 4 बजी आएको यार, गाह्रो छ यस्तो छ है।
ए तेरिका।
आज चाहिँ पानी परेन।
आज पानी चाहिँ परेन, त्यही भएर चाहिँ है हामी चाहिँ 5 दिन पछाडि बल्ल धान मार्न पाएको छ यहाँको चाहिँ। 5 दिन पानी परेर आएर भुजुङ गाउँमा।
हेलो कान्छा, के छ नानीको बाबा?
हाम्रो यहाँ अहिले चिया ब्रेक है त, यी सबजना चिया खाँदैछौँ है। हाम्रो 12 बजी चाहिँ फेरि है जहिले यो चिया बिस्कुट दालमोट त्यसपछि यहाँ तरकारीहरू है रक्सीहरू खाने गर्छौँ। धान चाहिँ फेरि ट्याक्क यहाँ हाल्दैछ है, फेरि दुईवटा चाहिँ भरिसक्यो, फेरि यहाँ हाल्दैछ। यहाँ नि छ टन्नै धान है कञ्चा बाउको। अनि परालको भारी पनि हामीले 12वटा जति हालिसक्यौँ। हामी अहिले यो चाहिँ अहिले चिया खाएर पुऱ्याउन जानेछौँ। ल ल ल ल है त ल मजाले खाऊँ है दाइ। ल ल आज चाहिँ सेतेसोको धान मार्न आएको तपाईँहरू है। ल मजाले खानु है त। ल ल यहाँ बाबा पनि झरेको छ। ल बल्ल बल्ल आजबाट अलिअलि हाँसेछ, नत्र त कुरै कुरा अब।
बल्ल दिए नि टोस्यो।
ना यो छ त्यो सुखै दिने सुलङ्गी।
ल ल डालमोड है, खाम खाम खाम।
आ चाहिँ त्यो
मासी र बासा फेरि सँगै बस्नै पर्यो। ल है भेनाजी, ल मजाले खाम है।
要么把上你啊，你是出来哦，没离开哦。
हामी चाहिँ यहाँ सोसोतर्फ चाहिँ पराल पुऱ्याउनको लागि चाहिँ यहाँ है हामी खेतबाट हिँडिसक्यौँ। अहिले यहाँ बिच बाटोमा छौँ। जुगा चाहिँ त्यस्तै छ है, जुगाको के कुरो गरौँ है। जुगा यस्तो भारी छ है, पराल चिसो भएर चाहिँ होइन बाजे, जुगा त्यस्तै आएको छ है।
अहिले गर्नु पऱ्यो। आछ यो उम्लो खाछ भरे अर्कै ठाउँमा खायो भरे
ल हामी चाहिँ अहिले यहाँ पसिनै पसिना गाइस, पसिना। ओहो त्यहाँ ड्याड त ऊ फ्ल्याट है। अब हामी लगभग आधी घन्टामा चाहिँ पुग्छौँ होला, लगभग 7, 8, 9 जना चाहिँ गइसक्यो, आधी घन्टामा पुग्छ होला।
अर्को घन्टा गयो।
जुगा है त जुगा पराल ओसारेको जुगै जुगै। ल है त ऊ त भुजुङ गाउँ है, उता हाम्रो गाउँ छ। हामी चाहिँ अहिले यहाँ सोसोमा है त खिम्जेबाट चाहिँ सोसोमा पराल पुऱ्याउन आएको थियौँ है। यो चाहिँ सबै बर्खकोट हाम्रो परालहरू सब त्यहाँ छ। यहाँ पनि अहिले हामीले 12 भारी पुऱ्याउन आयौँ है पराल चाहिँ। ल है त हेर्नु होला। ल अहिले यहाँ 12 भारी यता पुऱ्याउन आयौँ। अनि यहाँ चाहिँ लगभग 19 भारी छ यहाँभित्र चाहिँ। यो चाहिँ हाम्रो गोठ है। यता अब फेरि हामी यहाँ सोसोमा पराल पुऱ्याएर चाहिँ हामी अब खिम्जेकै है त फेरि खिम्जे जानेछौँ। धानहरू लगेर चाहिँ घर जानुपर्ने हुन्छ। अनि खानासाना पनि खान जानु पऱ्यो है, भोक लागिरहेको छ। जुगोले चाहिँ एकदम सतायो सबैजनालाई। आजको यहाँ कन्सबोको धान मार्ने ग्रुप। ल है त फेरि यहाँ बाटोमा ढुङ्गा झर्या रहेछ। ल बल गरौँ बल गरौँ बल गर बल। ल हामी चाहिँ अब यहाँ खाजा ब्रेक है त। यी खाजा भने पनि जे भने पनि हाम्रो यहाँ खानै हो अहिले दिउँसोको। ल सबैजना चाहिँ भर्खरै पराल चाहिँ माथि सोसोमा पुऱ्याएर झरेर चाहिँ हामी यहाँ खाँदैछौँ है त खाजा। ल मजाले खाऊँ है मजाले।
ल ल ल
ल
अर्ग्यानिक
अर्ग्यानिक। ल मैले त है मजाले खाऊँ है। ल प्लान्ट भयो नि है अर्ग्यानिक। यो त हङकङ पुऱ्याउँछु भन्थ्यो त यहाँ पो ल्याएको त आधी लुड्यो क्या हो।
5 किलो त अनि हङकङ पुऱ्यायो त।
10 किलो भनेर त उता त 3 किलो पुऱ्यायो क्या हो। ल है मजाले खाऊँ ल।
कस्तो मिठो खाइरहेछ।
ल मजाले हान है मजाले। ल ल आजको हाम्रो खाजा स्पेसल है स्पेसल। ल मजाले खाऊँ है मजाले। ल हामी चाहिँ घर फर्किँदै है त। यी सबैजनाको भारी है हेर्नु होला, सबैजनाले धान बोकेको छ, मजाले हेर्नु होला। यो चाहिँ सब कन्चबाको धान। अनि हामी चाहिँ पराल बोकेको है, हेर्नु होला। कन्चबाको धान 1 2 3 4 5 5 6 7। त गाई छ भर्खरै खाना खाएर फेरि पराल बोकेर चाहिँ सोसोतिर आएको। ऊ त्यहाँ छ हाम्रो गाउँ चाहिँ कन्चबो र म चाहिँ यहाँ, अरू चाहिँ सबैजना धान बोकेर गयो है। पसिना टाढ भएको छ गाइस हो। अब यो चाहिँ अब हामी पुग्न लाग्छ अब 5 मिनट, त्यसपछि हामी सोसोमा पुग्नेछौँ। त्यहाँ छ हाम्रो गाउँ चाहिँ। ल है त साथी हो, आजको हाम्रो त्यहाँ पाहुनाहरू आएर रहेछ क्या हो भुजुङ गाउँमा, हाम्रो गाउँमा घुम्न। ल बेलुकाको भ्यू है यस्तो छ फेरि हेर्नु होला मजाले। ल है त ल ल ल हामी चाहिँ आज माथि घरको धान बाँड्न गएको थियौँ। अनि अहिले बेलुका चाहिँ हल्का सानो पार्टी रे, बल्ल खुसी छ आजबाट कञ्चबाबु चाहिँ है, आनन्द। आजबाट बल्ल निन्द्रा लाग्ने भयो। उही रक्सी यहाँ पनि छ बियर। ल सबैजना चाहिँ वेटिङमा है, अब खानाको वेटिङमा, कोही बियरको वेटिङमा। ए सित्तन है, अहिले बेलुकाको सित्तन आँसु है। यहाँ कुक, हाम्रो कुक। ल हाम्रो बजे त्यहाँ छ कुनामा कुचुक्क गरेर बसिरहेछ। सब धान मार्ने ग्रुपहरू आज चाहिँ बाहिर चाहिँ धान पनि देखाइदिउँ है, होइन मल्दै। 1 2 3 4 5 6 7वटा हो। अब ल मैले त नि खान्छ होला नि त, के खान्छ। ल रक्सी हाल्दैछ है यता भेनाजीहरू चाहिँ। ल ओहो त हाम्रो त्यहाँ मासु पाक्दैछ है फेरि तरकारी यहाँ। ल है मजाले खाउँ है मजाले। ल है त ल है त साथी हो, आज पनि एकदम थकै लाग्यो है त। आज चाहिँ माथि घरको धान माड्न गएको थियौँ, अनि दिनभरि धान माड्यौँ। त्यसपछि पराल हालेर पराल फेरि माथि सोसो है बर्खा गोठको लागि भनेर चाहिँ पराल चाहिँ माथि सोसोमा पनि पुऱ्यायौँ दुईचोटि। त्यसपछि अहिले घर आएर चाहिँ फेरि खानासाना खाएर चाहिँ हल्का सानो पार्टी पनि गरेको थियो कञ्चबाबुको नामबाट, आज धान माड्न गएको भनेर। अनि अहिले चाहिँ निन्द्रा लागिसक्यो, त्यही भएर म बेडमा पनि घुसिसकेँ है त साथी हो। अब भोलि पनि फेरि अलिक बिजी नै छ कामहरू, त्यही भएर चाहिँ आजको भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब बिदा हुन चाहन्छु। बाई सबैजनालाई।